नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ समिति निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, अफेयरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले नेपालमा माछा क्षेत्रमा अनवरत रूपमा लाग्दै साँच्चीकै जागरण ल्याउनको लागि लाग्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। प्रदेश नम्बर 2 अर्थात् मधेस प्रदेश भन्ने बित्तिकै बारा जिल्ला माछाको लागि अत्यन्तै हबको रूपमा अगाडि छ। हुन त लुम्बिनी प्रदेशमा पनि रूपन्देही लगायतका ठाउँहरूमा पनि अत्याधिक मात्रामा रूपन्देहीका विभिन्न ठाउँहरू छन्, छपिया लगायतका ठाउँहरूमा पनि माछाको उस्तै नै जक्सन छ। यद्यपि अझै मधेस प्रदेशमा पनि बारा जिल्ला अत्याधिक मात्रामा आउँछ। हुन त कोशी प्रदेशमा पनि सुनसरी लगायतका ठाउँहरूमा माछाको अत्याधिक मात्रामा पछिल्लो समयमा उत्पादन भएको अवस्था पनि हो। यद्यपि हामीले पछिल्लो समयमा माछा गाउँकै रूपमा ब्रान्डेड भएको कोल्हवी नगरपालिकाभित्रको बोधवन लगायतको ठाउँ बोधगाउँकै रूपमा माछा गाउँकै रूपमा परिचित पनि रहेको छ। त्यहीँ जन्मिएर चाहिँ माछाको रूपमा अनवरत रूपमा लाग्नुभएका जङ्गबहादुर शाह अनवरत रूपमा जिउँदो माछाको अभियानमा लाग्ने एकमात्र नभनौँ तर अत्याधिक मात्रामा लोकप्रिय, चर्चित र यसै क्षेत्रमा अनवरत रूपमा आफ्नो जीवन सुम्पने व्यक्ति समेत हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ माछा क्षेत्रमा रहँदै गरेको उहाँको यो अनुभवलाई चाहिँ हामीले जिउँदो माछा नेपाली उपभोक्ताको माझमा पुर्याउँदै गर्दाका उहाँका सङ्घर्षका केही व्यथाहरू र जिउँदो माछा सेवन गर्नुपर्छ भन्ने खालको एउटा सन्देश र नेपालमा उत्पादित मात्रै माछा सेवन गर्नुपर्छ भन्ने खालको अवेरनेसको लागि पनि उहाँको कुराकानीलाई आजको कार्यक्रममा मुख्य ठानेका छौँ। र आज हामीले जङ्गबहादुर शाह माछा व्यवसायी सङ्घ, जिउँदो माछा व्यवसायी सङ्घका समेत केन्द्रीय अध्यक्ष हुनुहुन्छ भने माछा अभियन्ता हुनुहुन्छ, जिउँदो माछा अभियन्ताका प्रवर्धक हुनुहुन्छ, अग्रपङ्क्तिका प्रखर वक्ता पनि हुनुहुन्छ। उहाँले सरकारी निकायमा समेत गएर बेला बेला चाहिँ माछाको लागि यो चाहिँ हुनु पर्यो भनेर पनि भन्ने गर्नुहुन्छ। आज हामी उहाँसँग चाहिँ विशेष माछा संवाद गर्दैछौँ। हामीले जङ्गबहादुर शाहलाई स्वागत गर्नुभन्दा अगाडि माछाको समग्र अवस्था कस्तो छ र सरकारको नजर कस्तो छ, सरकारले चाहिँ के चाहिँ गरिदिए हुन्थ्यो भन्ने खालको सुझावसहितको एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेका अतिथिसँग माछा संवाद गर्दै आउनेछौँ। हामीसँगै रहनुहोला। नेपालमा जिउँदो माछाको सम्भावना र अवसर। नेपाल एक जल सम्पदामा धनी देश हो। यहाँका विभिन्न नदी, ताल, पोखरी र जलाशयले जिउँदो माछा पालन र व्यवसायका लागि ठूलो सम्भावना बोकेका छन्। जिउँदो माछा व्यापार भनेको ग्राहकलाई ताजा र स्वास्थ्यप्रद उत्पादन पुर्याउनु हो। यसले स्थानीय बजारसँगै अन्तर्राष्ट्रिय निर्यातको सम्भावनालाई पनि उजागर गरेको छ। नेपालमा माछाको सम्भावना। प्राकृतिक स्रोतहरू। नेपालमा 6000 भन्दा बढी नदी, ताल, पोखरी र जलाशय रहेका छन्। यिनै स्रोतले माछा उत्पादनका लागि आदर्श वातावरण प्रदान गर्ने गर्छ। माछा नेपाली खानपानमा महत्त्वपूर्ण स्थान छ। विशेष गरी तराईका क्षेत्रहरूमा माछाको अब्बल सम्भावना र प्रयोग पनि हुने गरेको छ। पर्यटन क्षेत्रको प्रभाव। पर्यटकीय रेस्टुरेन्ट र होटलमा ताजा माछाको माग उच्च रहेको छ। नेपालमा माछाको अवसरहरू। रोजगारी सिर्जना। माछा पालन र जिउँदो माछाको व्यापारले ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्न सक्छ र गरी पनि रहेको छ। स्वास्थ्यप्रति जागरुकता। मानिसहरू स्वास्थ्यप्रति सचेत हुँदै जाँदा प्रोटिनयुक्त आहारका लागि माछाको प्रयोग गर्ने गर्छन्। निर्यातको सम्भावना। नेपालमा उत्पादित जिउँदो माछा भारत, बङ्गलादेश र चीन जस्ता छिमेकी मुलुकमा निर्यात पनि गर्न सकिन्छ र यो सम्भावनाको खाकामा यसका विज्ञहरूले भनिरहेका छन्। सरकारको सहयोग। सरकारले मत्स्यपालन क्षेत्रलाई प्रोत्साहन गर्न विभिन्न अनुदान र तालिमहरू प्रदान गरिराखेको छ। केही अपुग छ, यसलाई थप्नु भने जरुरी छ। समग्र माछा पालनको अवस्थालाई हेर्दा नेपालमा माछा उत्पादनमा तराई क्षेत्र अग्रणी छ। धनुषा, सप्तरी, चितवन, मोरङ जस्ता जिल्लाहरूमा माछा उत्पादन बढी हुने गरेको छ। स्थानीय उत्पादन बढिरहेको भए पनि माग पूरा गर्न ठूलो मात्रामा भारतबाट आयात गर्नु परेको व्यवसायीहरूले बताउने गरेका छन्। नेपालमा माछा पालनका चुनौतीहरू। आधुनिक प्रविधिको अभाव, पानी प्रदूषण र जलवायु परिवर्तन, दक्ष जनशक्तिको अभाव, भण्डारण र यातायात प्रणालीको अभाव रहने गरेको छ। प्रगति। नेपालमा निजी क्षेत्रको लगानी बढ्दो छ। माछाको गुणस्तर सुधार गर्न विभिन्न प्रविधिहरू प्रयोग भइरहेका छन्। स्थानीय सहकारी र निजी उद्यमहरूले माछाको मागलाई सम्बोधन गर्न प्रयास गरिरहेका छन्। नेपालमा माछाको कारोबार बढ्दो क्रममा छ। नेपालमा माछाको बजार आकार वर्षेनी वृद्धि भइरहेको छ। उपभोक्ता ताजा माछाप्रति आकर्षित भइरहेका छन्। विशेष गरी काठमाडौँ, पोखरा, विराटनगरमा जिउँदो माछाको माग उच्च छ। ठूला सुपरमार्केट र स्थानीय बजारमा माछाको कारोबार पनि बढिराखेको छ। आधुनिक प्रविधि भित्र्याउने हो भने जिउँदो माछाको लामो समयसम्म संरक्षण र प्रविधिको प्रयोग गर्ने हो भने यसलाई निरन्तर अगाडि बढाउन सकिने बाटो छ। पर्यावरणीय सन्तुलन, जलस्रोतहरूको संरक्षण र माछा पालनको वातावरणीय प्रभावलाई न्यूनीकरण गर्न सकिन्छ। प्रशिक्षण र तालिम, माछा पालक उत्पादक किसानलाई नयाँ प्रविधि र व्यवस्थापनमा दक्ष बनाउनु आवश्यक छ। सरकारी नीतिमा चाहिँ माछा पालनको दिगो विकासका लागि ठोस नीति र कार्यक्रमहरू ल्याउनु आवश्यक छ। नेपालमा जिउँदो माछाको व्यापारको सम्भावना अत्यधिक छ, तर यसको विकासका लागि नीति निर्माण र प्रविधिको उपयोग। नेपालमा जिउँदो माछाको व्यापारको सम्भावना अत्यधिक रहेको छ, तर यसको विकासका लागि नीति निर्माण र प्रविधिको उपयोग र स्थानीय किसानको सक्रिय सहभागिता आवश्यक छ। यसले ग्रामीण समृद्धि र आर्थिक विकासमा टेवा पुर्याउन सक्छ। कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, माछा संवादको लागि जङ्गबहादुर शाह हामीसँग तमतारी अवस्थामा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। जङ्गजी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
माछाको भूमिका हुन त हामी यहाँसँग धेरै पहिलादेखि नै कुरा पनि गर्दै आएका थियौँ। हामी सम्बद्ध यहाँले 10औँ 12औँ 15 वर्षदेखि चाहिँ यो विषयमा पटक पटक उठाउँदै पनि आउनु भएको थियो। यहाँको यो 15 वर्ष यात्रा जिउँदो माछामा कसरी बित्यो र अहिले के के गर्दै हुनुहुन्छ जानकारी दिनुहोस् न मलाई यति बेला।
अहिले पनि म माछाकै काममा गर्दैछु। जिउँदो माछा कसरी अब किसानले जुन उत्पादन गरेका छन् नेपाली माछाहरू जुन जिउँदो माछामा पनि प्राय छन्, जिउँदो माछा नै बजारमा कसरी जान्छ, के के गर्दा झन् अब अगाडि चाहिँ दुर्गम क्षेत्रमा पनि लान नेपाली माछा लान सकिन्छ। अब जिउँदो माछा त गाडी पुग्ने ठाउँमा पुगिसकेको छ, देशव्यापी भइसकेको छ। र अर्को कुरो के छ, त्यसले त्यो फ्रोजन गरेर पनि दुर्गम क्षेत्रमा जहाँ कि गाडीको साधन छैन, त्यहाँ जिउँदो माछा लानलाई सकिँदैन, त्यस्ता त्यस्ता ठाउँमा पनि फ्रोजन गरेर त्यो माछा कसरी अगाडि बढाउने हो, त्यो काममा लागेको छु। अर्को कुरो एउटा चाहिँ यो जुन एउटा नेपाल पर्यटन सहकारी बोर्ड छ, केन्द्रीय बोर्ड, त्यसमा पनि म आबद्ध भएर कस्तो छ कि माछा मात्र पालेर मात्र भएन, जसरी कि अब एउटा जिउँदो माछाको अभियान हामीले 269 सालदेखि लागू गऱ्यौँ। त्योभन्दा पहिले पनि हामीले 1-2 वर्ष 67-68तिर पनि गरेका थियौँ। तर त्यस्तो 69 सालदेखि व्यापक रूपमा राजधानीमा म त्यतिखेर जिउँदो माछा यो नेपाल मत्स्य व्यवसायी सङ्घको जिल्ला अध्यक्ष थिएँ बाराको। त्यसपछि हाम्रा साथीहरूको मतलब भनाइ र हाम्रो उपभोक्ताको बजारमा कहीँ हेराइ सोचाइ र हामीले के प्रत्यक्ष रूपमा देख्यौँ कि किसानले उत्पादन गरेका चिजहरू चाहिँ बजारमा पुग्न सकेको छैन। उता हाम्रा नेपाली उपभोक्ताहरूको मासमा चाहिँ विभिन्न किसिमका तपाईँ केमिकल हालेर नेपालमा माछा भित्रिने गर्छ विभिन्न देशबाट, त्यसले कसरी अन्त गर्ने र हाम्रो माछा चाहिँ जिउँदो माछा नै लगेर हाम्रो नेपालीको भान्सामा कसरी हामी पुऱ्याउन सक्छौँ यसमा लागेर।
यसमा लाग्नुभयो है, लाग्नुभयो। जगनजी, मैले अलिकति सटिकमा भन्छु, अहिले साँच्चीकै माहौल बनेको छ जिउँदो माछाको। हामीले पोखराको कुराकानी गर्दा झलकजीले पनि बेला बेला राख्नुहुन्छ, पोस्ट गर्नुहुन्छ, अरू सहरहरूमा पनि जिउँदो माछाको अभियान चलेको छ। अहिले यहाँहरूले जागरण ल्याए पछाडि अहिले जिउँदो माछाका आउटलेटहरू, पसलहरू धेरै खुलेका छन् र जिउँदो माछाका उपभोक्ताहरू यति धेरै जोडिनु भएको छ। म जिउँदो माछा पसलको छेउछाउ गरेर हेर्दै गर्दा चाहिँ धेरै जोडिनु भएको छ, यसमा दुई मात्र होइन। यो भन्दै गर्दा पहिला चाहिँ फर्मालिन प्रयोग गरेर अत्यधिक मात्रामा फर्मालिन प्रयोग भएका माछाहरू आउँथे, जुन मृत पनि होइनन् र जिउँदा पनि होइनन्, त्यो अवस्थामा आउँदै गरेका माछाहरू अहिले खपत भएको छ कि छैन, कारोबार भएको छ कि छैन? अत्यधिक मात्रामा कालीमाटीमा यस्ता माछाहरू पहिला आउँथे भनेर यहाँले भन्नुहुन्थ्यो, अहिलेको अवस्था त्यो छ कि छैन?
होइन, अहिले पनि आउँछ, तर आउन त आउँछ, तर अहिले यसमा अलिकति पहिले जति आउँदैन।
पहिला जति आउँदैन।
तपाईँको 69 सालमा हामीले गर्दाखेरि हामी डाटा लिँदाखेरि नेपाल सरकारसँगको हरेक माछाको निकायहरूबाट भन्सारबाट नाकाबाट हामीले डाटा लिँदाखेरि तपाईँको जब नेपालको माछा 40 देखि 45 हजार मेट्रिक टन खपत हुन्थ्यो भने आज पहिला पहिला 69 सालभन्दा उतातिरको, त्यसपछि हाल आएर एउटा जिउँदो माछाको अभियान लाग्दाखेरि हजारौँ ठाउँमा तपाईँको पसलहरू पनि भए, लाखौँ तपाईँको हजारौँ व्यापारीहरू युवाहरू विदेश गएर पलायन भएका माछामा लागे।
त्यो बेला कि अहिलेको कुरा गर्नुभयो
अब लाखौँ किसानहरू पनि माछामा जुटे। किन माछामा तपाईँको कम लागतमा बढी फाइदा हुने भनेको माछा नै हो एउटा कृषि सेक्टरमा। अर्को कुरो के छ भने जब त्यो माछामा जब लागेर अहिलेको अवस्थामा के छ भने तपाईँको 1,04,000 मेट्रिक टन माछा पुगिसक्यो हाम्रो नेपाली माछा, जुन कि नेपालको माग अहिले कम्तीमा तपाईँको 1,60,000 मेट्रिक टन चाहिन्छ भनेपछि त्यसमा अब 50-55को हाराहारीमा अहिले पनि भारत लगायत विभिन्न देशबाट यात भइरहेको अवस्था छ। तर पनि अलिकति त्यसमा बोर्डर खुला सिमाना भएको हुनाले तपाईँको अब ठुल्ठुला व्यापारीहरू भन्सा बोर्डरमा बसेका छन् र 500देखि 1000 1500को भन्सार बिल बनाउँछन् र भन्सार छलेर तपाईँको ल्याउने बढी भएको हुनाले अलिकति नेपाली माछालाई चाहिँ मार चाहिँ गरेको छ। किनभने नेपाली तपाईँको अहिले इन्डियामा जानुहोस्, अहिले त्यही हाम्रो रक्सौलको बोर्डरमा जानुहोस्, नेपालीबाट 160 रुपियाँ किलो त्यहाँ माछा छ।
अब त्यो भन्सार गराउँदाखेरि झन्डै 60 रुपियाँ किलो पर्छ भनेपछि इन्डियन माछा बच्यो रक्सौलमा जाँदाखेरि जम्मा हाम्रो 160 रुपियाँ नेपालीले पाउँछ भने कि त्यो हाम्रो अब दानै महँगो छ तपाईँको 60-70 रुपियाँ किलो त किसानको दाना छ।
नेपाली माछा भन्नुभयो कि इन्डियन भन्नुभयो? रक्सौलमा चाहिँ
र त्यो माछा चाहिँ अनलिगल त्यो भन्सार गराएको भए लगभग हाम्रोसँग त मिल खान्थ्यो, तर पनि त्यसमा चाहिँ केही चाहिँ खुला सेवनलाई गर्दा यो समस्या छ।
खुला सीमाको कारणले आइराखेको छ।
अलिकति नेपाली उत्पादन गरेका किसानले त्यो पाउन सकेको छैन र राज्यले पनि अलिकति कस्तो छ कि त्यो हिसाबमा टाइट गर्न सकेको छैन।
जस्तो माछामा चाहिँ हुन त अब यहाँहरूले जस्तै जिउँदो माछा यसरी यो कुनै पनि केमिकल प्रयोग नगरिकन यो अहिले पनि पुरातन ड्रममा नै पुर्याउने प्रयास गर्नुभएको छ। कति जोखिम हुँदै गर्दा पनि कतिपय ठाउँमा यहाँहरूले घाटा पनि बेहोर्नु भएको छ। त्यो हुँदै गर्दा त्यो खालको प्रयास हुँदै गर्दा चाहिँ बहुत राम्रो भएको अवस्था पनि छ। तर हामीले अगाडि भने जस्तो फर्मालिन प्रयोग भएका आइसमा चाहिँ मृत हुन् कि जीवित हुन् भन्ने खालको अवस्थामा चाहिँ छुट्याउन नसकिने माछाहरू चाहिँ सकेसम्म नआउनु नै भन्नुहुन्छ यहाँहरू पनि। पक्कै पनि हामी पनि त्यो आग्रह गर्छौँ र यसको रोक्नको लागि पनि यहाँहरूको जिउँदो माछाको उत्पादन र यसरी चाहिँ उपभोक्तामा पनि अवेरनेस गर्नुभयो भने चाहिँ यो चाहिँ सम्भव पनि छ है।
हो हो अनि त्यो त गरेको हामीले विभिन्न बेला मौकामा माछा महोत्सव पनि गरेका हौँ, माछा परिकारको दिवस पनि मनायौँ। अहिले पनि तपाईँको 2-3-4 दिनमा आउँदैछ फेरि हाम्रो अब विश्व मत्स्य दिवस।
मत्स्य दिवस
त्यो अब त्यो पहिला मनाइँदैन थियो, अहिले सङ्घले जोड्दाखेरि हरेक जिल्लामा हरेक ठाउँ ठाउँमा यो चाहिँ मनाउने तर्खरमा छौँ र यो आवश्यक पनि छ।
यो त आवश्यक पनि छ, आवश्यक छ।
र अर्को कुरो के छ भने माछा अघि पनि मैले भने माछा ठिक छ, तर यसलाई अलिकति जसरी माछा गाउँ बोधवन बारा कोल्हवी मेरो घर हो, कोल्हवी नगरपालिका बारा जिल्लाको, त्यहाँ त प्रशस्तै छ तपाईँको लगभग तपाईँको 7-8 हजार पोखरीहरू छन् त्यहाँ, 8 हजार छन् भने त्यसमा त त्यहाँ लगभग तपाईँको 33,000को हाराहारीमा छ त्यहाँ, त्यति छ त्यहाँ।
7-8 हजार छ है। कति क्षेत्रफल छ?
तर अब त्यसले गर्दाखेरि पनि अब हाम्रो के सोच छ भने नयाँ सोच हामीले के ल्याएको छौँ, एउटा त फ्रोजन गरेर विभिन्न पहाडी ठाउँमा पठाउने माछा, साइज साइजको माछा, अर्को त्यसलाई माछाको जुन पोखरीहरू छन् ठुल्ठुला बारा जिल्ला लगायत विभिन्न जसरी रूपन्देहीको अघि पनि कुरा गर्नु, रूपन्देहीका किसानहरू त्यहाँ चाहिँ लागिसकेका छन्, पोखरीमै घर बनाउने अनि माछा मार्ने, माछा खुवाउने, माछाका विभिन्न प्रकारहरू त्यहाँ त्यही बनाएर त्यही उपभोक्तालाई खुवाउने सिकाउने पनि छ। अब कतिपय साथीहरू जान्छन् त्यहाँ माछा मार्छन्, खान्छन्, पिउँछन्, सुत्छन् पनि। यस्तो संरचना चाहिँ रूपन्देही नवलपरासीमा देखिसक्यो। तर अहिले चाहिँ दुई नम्बर प्रदेशको कुरो गर्दाखेरि अहिले त्यो चाहिँ भएको छैन, किनभने त्यहाँ चाहिँ राज्यले पनि काइते व्यवहार गर्यो, पालिकाहरूले पनि माछा त छ तर त्यसलाई माछा मात्र पारेर भएन, त्यसमा चाहिँ बाहिरको मान्छे पनि ल्याएर त्यसमा डुङ्गा सुङ्गा राखेर दुनियाँ तपाईँको त्यहाँ पर्यटन कसरी जान्छ, मात्र एउटा माछा पोखरी हेर्न जाँदैन, तिनीहरूले बस्न चाहियो, खान चाहियो, खाने बस्ने सुत्ने सब किसिमको चाहिँ व्यवस्था हुनु पऱ्यो। अब माछा मात्र छैन, मत्स्यमा के आउँछ भने तपाईँको माछा आयो, घुङ्गी आयो, गौँटो आयो, यस्ता विभिन्न किसिमका हाम्रो जलचर प्राणीहरू छन्, त्यो आवश्यक गर्नु छ
यो विविधीकरण गर्न आवश्यक पनि छ। जस्तो यहाँले भन्नुभयो नि, जस्तो राज्यले चाहिँ अब जोन सुपर्जनका कार्यक्रमहरू चलेका छन्, माछामा पनि राम्रै लगानी गरेको देखिन्छ राज्यका निकायहरूले पनि।
गरेको छ।
अहिले राज्यले काइती व्यवहार गर्यो भनेर भन्नुभएको छ, के अर्थमा भन्नुभयो यहाँले?
मैले के अर्थमा भने तपाईँको जसरी तपाईँको एउटा जिउँदो माछाको अभियान भएको छ, आजसम्म तपाईँको एउटा म एउटा अभियन्ता पनि हो, सङ्घ पनि चलाएर बसेको छु र यो जति डाटा छ नेपालमा अहिले पनि तपाईँको जति कति माछाको तपाईँको स्टलहरू भइसके, कति उत्पादन भइरहेछ, कति उपभोक्ता खाइरहेछन् भने यसको डाटा समेत हामीले लिइरहेछौँ, दिइरहेछौँ र अरूले पनि नयाँ युवाहरू आइरहेछ कि जिउँदो माछा गर्नु छ, कसरी गर्ने, कसरी ल्याउने, यहाँ ल्याएर मात्र लोड गरेर भएन, ल्याउँदाखेरि के के त्यहाँ गर्नुपर्छ भने राज्यले त्यहाँ चाहिँ एउटा चाहिँ अहिले पनि तालिम गोष्ठीको व्यवस्था गर्न सकेन न। हामी जस्तो व्यक्तित्वहरू म लगायत धेरै त्यस्ता साथीहरू अल्पत्रमा परिरहेका छन् भनेपछि त त्यस्ता राज्यले त्यो बोलाएर कमसेकम एउटा गोष्ठी तालिम अथवा विदेशतिर भराउनु छ, जसरी तपाईँको कसरी माछा ल्याइरहेछ, कसरी ग्रेडिङ गरिरहेछ, किन अहिले जिउँदो माछा आउँछ बारा अथवा चितवन अथवा रूपन्देही जहाँबाट पनि त्यसमा कुनै ग्यारेन्टी छैन कि सबै माछा काठमाडौँ आइपुग्छ। त्यही विदेशमा जानु सयको सय जिउँदो खेलेर त्यहाँ बजारमा मार्केट गरिरहेको हुन्छ, तर यहाँ त्यस्तो सम्भावना त्यो कुरो छ। र
जब चाहिँ एउटा यहाँले अगाडि भनेको कुरालाई मैले थोरै जोड्न मात्रै चाहेँ, यहाँलाई रोकेको होइन, यो प्रसङ्ग अझ थपेर आउनु होला यहाँले यो भनेर। म छपियामा पुगेको थिएँ आजभन्दा 3-4 वर्ष अगाडि। त्यहाँ जाँदा चाहिँ साँच्चीकै त्यो एउटा ब्रान्डिङ भएको थियो कि एग्रो टुरिज्ममा यस्तोसँग जोडेको थियो कि त्यहाँबाट त्यो ड्रोनबाट त्यो खिचेर त्यो भिडियो हेर्दै गर्दा चाहिँ साँच्चीकै त्यो अब चाहिँ एग्रो टुरिज्ममा सुरुवात भएको छ है भन्ने खालको अवस्था देखिन्थ्यो। त्यो अवस्था बाह्रमा सायद छैन है। म यहाँको गाउँ चाहिँ पुगेको छैन, कुनै दिन पुगौँला पनि यहाँले पटक पटक भन्नुभएको छ, तर त्यो खालको प्रयास चाहिँ अब बाह्रमा पनि चाहियो है।
बाह्रमा एकदम चाहियो, बाह्र मात्र होइन तपाईँको हो त
जस्तो रूपन्देहीको छपियामा पनि यहाँ धेरै पटक पुग्नु भएको छ, त्यो खालको प्र्याक्टिस गर्नु पऱ्यो यता पनि है।
त्यो गर्नु पऱ्यो। तपाईँको 500-500को बिघामा एउटा एउटा पोखरी छ बारा जिल्लामा, 500-500को बिघाको यस्तो जलाशय छ, 500 बिघा भनेको कम होइन त्यो।
अरू ठाउँमा छ भने अरू ठाउँमा पनि गर्नु पऱ्यो।
तर त्यो
एउटै भन्नुभयो कि बिच एउटै छ है।
एउटैसम्मको छ, एउटा 52 बिघा पनि पोखरी छ, भनेपछि त्यो बोर्डरमा पर्छ, तपाईँको सिमरौनगढ नगरपालिकामा पर्छ, ठुलो 500 बिघा छ त्यो।
धेरै धेरै ठुलो क्षेत्रफल है।
त्यसको त्यहाँ जस्तो ठाउँमा त तपाईँको अहिले कंकाली मन्दिर भयो, सिमरौनगढको एउटा पुरा ऐतिहासिक ठाउँ छ। त्यस्ता त्यस्ता ठाउँ लगायत हाम्रो माछा गाउँ बोधमा पनि त्यस्ता 10 बिघा 12 बिघाको पोखरी छन् भने त्यस्तामा टुरिज्म कसरी गराउने, बाहिरको मान्छेले कसरी ल्याएर गराउने? अनि अघि पनि काइतेको कुरो भयो, अहिले त मैले भनेदेखि किसानको
जस्तो जङ्गजी यहाँलाई भन्दै गर्दा यो पोषण सुरक्षाका कुराहरू आउँछन्, खाद्य सुरक्षाका कुराहरू आउँदै गर्दा माछा र मासुजन्य परिकारले पनि हाम्रो खाद्य सुरक्षासँग जोडिएका विषयलाई परिपूर्ति गर्न सकिने कुरामा दुई मात्र होइन र माछा सजिलो एउटा माध्यम पनि हो, सुपाच्य पनि छ भनेर भन्दै गर्दा, अवेरनेस गर्दै गर्दा सबै वर्गका मान्छेलाई सेवन गर्नको लागि सजिलो हुँदै गर्दा पनि यो खालको अब चाहिँ राज्यको नजर चाहिँ माछा क्षेत्रमा लगानी बढाउने हो भने चाहिँ साँच्चीकै अब दसौँ लाखलाई रोजगार दिन सकिने क्षेत्र देखियो है।
हो एकदम बहुत राम्रो छ नि तपाईँको। तर राज्यले त्यो त अघि भन्यो भने अब त्यहाँ चाहिँ वास्तविक किसानलाई चाहिँ त्यो राज्यले गरेको अनुदानहरू त्यो पुग्न नसक्नु सबभन्दा विडम्बना हो। अर्को कुरो जिउँदो माछाको अभियान त भयो, राज्यले पनि बोल्छ हो राम्रो छ, सबैले भन्छ जिउँदो माछा, तर बाटोमा ल्याउँदाखेरि
जस्तो जङ्गजी यहाँलाई अलिकति आरोप लाउँछन्, जस्तो केही व्यवसायीहरूले, अब मैले नाम लिन चाहिनँ, जङ्गबहादुरले चाहिँ आफूले चाहिँ अनुदान पाएन त्यसैले राज्यले राम्रो गरेन भनेर बाहिर बाहिर मिडियामा भन्छ, तपाईँहरूसित भन्छ भनेर पनि भन्नेहरू छन् कि यो चाहिँ के रहेछ, के अर्थमा भन्छन् उनीहरूले?
हो हो अब त्यही त प्रत्यक्ष रूपमा हेर्नुहोस् न, अनुदानको आफ्नो पाठ भयो एउटा कुरो। अर्को बाटो मात्र तपाईँ किसान हुन्छ
तपाईँले आफूलाई मात्रै बोल्नु भएको छैन नि, फेरि यो क्षेत्रलाई मात्रै क्षेत्रलाई नै लक्षित गरेर बोल्नु भएको छ।
कि छैन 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 पुरै होइन। म त अब केन्द्रीय अथवा 77 जिल्ला मेरो लागि बराबर छ। तराईदेखि तपाईँको हिमालसम्म जुन ट्राउट माछा उत्पादन गर्छन् अथवा अन्य झिँगा दुनियाँ चाहिँ कोही घोङ्गी पनि पालिरहेछ अहिले, अब सितुवा खेती भइरहेछ, हाम्रो लागि त सबै बराबर हो नि त। तर एउटा उदाहरण मात्र भने कि जिउँदो माछा जब बाह्रबाट एउटा उदाहरण भनौँ, बाह्रबाट निस्किन्छ भने पथलैदेखि त धेरै पुलिस प्रशासन आँखा चनाको हुन्छ। अब भेटनेरी सेटनेरी हुँदा पनि यो रोडमा पानी चो यो भयो त्यो भयो भनेर काठमाडौँ ल्याउँदा ल्याउँदा 9 बजेको अफिस टाइम लागेपछि त्यो जुन कि एम्बुलेन्स सरह हो दूसरो हो नि त, त्यही अब रोडभन्दा तल तल 1 किलोमिटर आधा किलोमिटर छिर्न सक्छ। छिर्न बित्तिकै 1000, पहिला त 500को काठ थियो, अहिले ट्रफीले, अहिले त मन पर्दो छ 1500 कमा पनि 1000 1500 5000सम्म काटिदिन्छ। भनेपछि त्यो 1 2 300 किलो माछा तराईबाट काठमाडौँ ल्याउँदाखेरि त्यो व्यापारीलाई अथवा किसानलाई 8-9 हजार फाइदा हुने हो, बढीमा त्यो यो मरेन भने।
बढीमा त्यही हो,
अब त्यसमा पनि राज्यको छुट्टै अब नौटङ्की घन्टौँ लगाएर रोकिदिन्छ अफिस टाइम। अब पटक पटक म मात्र होइन, धेरै त्यस्ता चाहिँ
त्यो चाहिँ पटक पटक बेहोर्नु परेको छ है यहाँलाई पनि। यहाँ आक्रमण पनि हुनुभएको छ, एकचोटि झगडा पनि परेको थियो।
हो, धेरै ठाउँमा धेरैचोटिमा गाडी रोक्ने, यो भएन त्यो भएन, घन्टौँ बिताइदिएपछि त माछा त एम्बुलेन्स रहेछ, जिउँदो अक्सिजनको छ, बैट्रीबाट अक्सिजन हुन्छ।
ओ
अब कतिपय गाडी त नयाँ छ भने त बैट्री टिक्यो, नभए त्यो त्यहीँ बैट्री खत्तम, माछा खत्तम, अब त्यही माछा माछा भन्दा भ्यागुतो भएर गइदिने घर यस्तो दुःख छ।
जस्तो अहिले यहाँहरूले जिउँदो माछा चाहिँ जिउँदैको रूपमा उपभोक्ताहरूले चाहिरहेका छन्, यो पुर्याउन आवश्यक चाहिँ छ। तर हाम्रो प्रविधिले जस्तो एउटा ड्रममा जुन यहाँहरूले जुन प्रविधि जान्नु भएको थियो त्यही मात्रै प्रयोग गर्दा अलि रिस्क पनि देखियो है,
रिस्क धेरै छ, रिस्क धेरै छ। त्यसै त राज्यले त्यही त कुनै ठाउँमा तालिम गोष्ठी छैन, त्यसै युवाहरूले बोलाएर जमघट गराएर यो यसरी गर्नुपर्छ, यसरी जानुपर्छ
अथवा माछा मात्रै बोक्ने खालको गाडीको त्यो खालको सपोर्ट गर्ने हो कि?
हो, सपोर्ट गर्ने हो कि। अब बजारमा पनि तपाईँको अब अहिले हजारौँ भइसक्यो। तपाईँको 69 सालमा बल्खु तरकारीबाट मैले नै एउटा सुरुवात गरेको मान्छे जुन कि प्लास्टिक पोकामा बढी भइसक्यो नि, हजार हजार साढे साढे 1050 जति भइसक्यो।
आज त करिब करिब 500-700 हजारौँ पुर्याइसक्नु भएको छ। अरू सहरहरूमा पनि प्र्याक्टिस भइसकेको छ
सहर त हरेक ठाउँमा अहिले बाह्रकै जहाँ कि माछाकै हब छ, पोखरीमा जहाँ निकाल्ने मान्छे त्यो जितपुर बजारतिर, कलैयातिर जानुहोस्, विभिन्न निजगढको बजारतिर जानुहोस्, सब ठाउँमा जिउँदो माछा।
जिउँदो माछा।
भनेपछि अब काठमाडौँ त अब कुरै छोड्नुहोस् न, काठमाडौँ त अब समुद्रै भयो।
काठमाडौँमा त यति छ्यापछ्याप्ती भइरहेछ अहिले, साँच्चैकै जागरण आएको छ।
अब पोखरामा गएर हेर्नुहोस्, तपाईँको पोखराको विभिन्न बजार गली गलीमा जिउँदो माछा भनेपछि यो एउटा प्रगति पनि राम्रो हो।
पोखरामा पहिला झलकजीले नै गर्नुभएको थियो है,
त्यहाँ उहाँको अब श्री कमलेशबाट सुरुवात त अब उहाँले गराउनु भएको थियो हो, यहाँ काठमाडौँ मैले गरिसकेपछि अनि त्यसमा अरू अन्य साथीहरू पनि गऱ्यो।
गर्नुभएको थियो। यहाँ पनि पुग्नुभयो पोखरा है, पोखरा पनि प्रचार गर्नु, पोखराको प्रसारको लागि यहाँले पनि योगदान दिनुभयो है,
पोखरा त कतिचोटि गयो, कतिचोटि गयो। प्रचार प्रसारको लागि देखेर पोखरा मात्र होइन, म त अब पूर्व मेची महाकालीसम्म पनि यो माछाको मात्र यात्रा गरेँ। तर अब के छ कि राज्यबाट अलिकति जुन वास्तविक मान्छेहरूलाई सपोर्ट गर्नुपर्ने त्यो छैन।
त्यो चाहिँ पुगेको छैन है,
जोन सुपर जोन लागू छ अहिले, बाह्र जिल्लामा सुपर जोन लागू छ, तर अहिले पनि तपाईँको माछालाई अलिकति साइडमा लगाएर अरू बालीमा बढी गरेको छ, फोकस गरेको छ कि, त्यस कारणले अलिक त्यो चाहिँ राज्यबाट चित्त बुझेको छैन।
फोकस छ। यहाँलाई चित्त बुझिएको छैन यो कुरामा चाहिँ बोल्न छोड्नु भएको छैन है यहाँ चाहिँ है।
होइन, त्यो त अब के छ भने त अब जिन्दगी नै माछा हो भनेपछि अब त्यो आफ्नो घाटा नाफा भनेको त आफ्नो ठाउँमा छँदैछ। एउटा मैले के सोच्छु, म एउटा व्यक्तिले एउटा दिमागमा ल्याएर हाम्रा साथीहरू पनि त्यतिखेर सङ्घका थिए, सबै साथीहरू छोडे गएर पनि गए। त्यही पनि लाग्दा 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 कमसेकम त्यत्रा युवाहरू लागेका छ। किसानले उत्पादन गरेका चिजहरू सही किसानले उत्पादन गरेका दाम पाएको छन्। फेरि अब यता ल्याउने व्यक्तिहरू पनि त्यसमा बाँचिरहेछन्। अब उपभोक्ताको डाइरेक्टमा तपाईँको घरमा ताजा राम्रो चिज गइरहेछ भने विदेशबाट त खान त बाध्यता छैन नि। तर अब किसानले अब पनि उपभोक्ताले पनि त्यति नबुझेका पनि धेरै छन्, किनभने पार्टीहरूमा तपाईँको दसौँ 20 लाख खर्च गर्छन्, तर त्यही विदेशबाट आएको मरेको महिनो लगाएको माछाहरू लगेर सबैले खान्छन् खुवाउँछन्। अलिक त्यो चाहिँ अलिकति भएन। फेरि राज्यले अलि यो पुलिस प्रशासन जसरी तपाईँको आर्मीको भयो, जनपदको भयो, शस्त्रको भयो, यस्ता ठुल्ठुलो क्याम्पहरूमा पनि हप्तामा कमसेकम दुईचोटि माछाको चाहिँ उनीहरूले एउटा मेसमा राखेर छिराइदिनु अनिवार्य गरिदिएको भए।
जस्तो मासु भन्दै गर्दा विशेष अत्यधिक मात्रामा चिकनहरू प्रयोग बढी भएको देखिन्छ कि कुखुराको मासु प्रयोग भएको देखिन्छ, माछा पनि चाहियो यहाँहरूले भन्नुभएको छ है।
हो हो हो, माछा पनि चाहियो। माछा भनेको काँडाले मान्छे डराउँछन् कति, तर काँडा भनेको त्यो त्यही त अब अलिकति प्रचार प्रसार कमी भयो हाम्रो माछा हो क्या। माछा कसरी खाने, माछा कुन खाने,
यस माछा बनाएर खान जाने भने त गजबै रहेछ।
माछा छ, माछा सबै सब लाग्छ।
मैले पहिला पनि खान्थिनँ, यहाँले भने जस्तो अलिकति डर पनि लाग्थ्यो, त्यही हिसाब थियो, तर मैले सेवन गर्न लागेपछि बानी परेपछि चाहिँ आफैलाई बानी पर्दो रहेछ, सजिलो पनि हुने रहेछ।
हो हो, सजिलो हुन्छ। त्यस कारणले यो माछाको लागि अलिकति राष्ट्रिय स्तरको मिडियाहरू छन्। अब पत्र पत्रिकामा तपाईँको हरेक चिज कालीमाटीको दर रेट आउँछ, तरकारी फलफुलको माछाको आउँछ, तर माछा कुन माछाको आउँछ त? त्यही विदेशबाट आएको माछाको अहिलेसम्म विज्ञापन गर्दैछ राज्यले। त्यसले सुधार गरेर
यहाँहरू भन्नु न, त्यो कुरा त भन्नुहोस् न।
हामी त 50 चोटि त्यसले त्यो भनिसक्यौँ, राज्यले गएर विज्ञप्तिदेखि लिएर दुनियाँ गरिसकेका छौँ। बाबुराम भट्टराई
त अहिले रेगुलर आउने रेट इन्डियन माछाको हो
अहिले यस्तो छ, त्यहाँको रोड
भन्न त नेपाली माछा नै भन्छ त, भन्न त।
नेपाली भन्छ तर गलत भन्छ। नेपाली भनेको जिउँदो भन्नु पर्ने, छरी माछा आउँछ, जिउँदो माछाको नेपाली माछाको छ, यति कति आइरहेछ। जसरी अहिले तपाईँको नेपाली जिउँदो माछा मात्र राजधानीमा तपाईँको 80देखि 85 कुइन्टल दैनिक भित्रिरहेछ, दैनिक त्यत्रो कुइन्टल पसिरहेको छ। छरी तपाईँको 35देखि 40 कुइन्टल चाहिँ छरी सानो फिङ्गर साइजको त्यो पनि आइरहेछ। भने मारेर पनि सिल्भरहरू छन्, पङ्गासेस पनि आउँछ त्यहाँ। तर त्यो सिस्टममा चाहिँ आइरहेको अहिले पनि ल्याइरहेको छन्। तर अब विदेशबाट याद भएका माछाहरू त अब हामीले अहिले पनि त्यसको लागि चाहिँ
जस्तो जङ्गजी, मैले अहिले यो यहाँ ठ्याक्कै कालीमाटीको बजार भन्दै गर्दा मैले ठ्याक्कै यो आजको रेट हामीलाई हरेक दिन मेलमा आउँछ, हामीले मागेका छौँ र आवश्यक पऱ्यो भने किसानलाई पनि दिन्छौँ भनेर पनि यो हरेक दिन अपडेट हुन्छ, बिहान 7 बजी नै अपडेट हुन्छ।
हो
आजको रेट छ, मैले हेर्दैछु यति बेला सुकेको छ्यापी यो त्यसै गरी ताजा माछा रहुको औसतमा चाहिँ 360 रहेछ आजको चाहिँ। यो रहु भन्दै गर्दा त्यसै गरी बचुला भनेको छ, ताजा माछा बचुला 280 औसतमा छ है, मिनिमम चाहिँ 250, 266 चाहिँ म्याक्सिमम, औसतमा चाहिँ 280 भनेको छ।
हो बचुवा
अनि त्यसै गरी ताजा माछा छडी 260 भनेको छ औसतमा चाहिँ 260। अहिले जस्तो यो रेट आउँदै गर्दा यो चाहिँ इन्डियन माछाको भन्नुभएको यहाँले,
हो। यसमा तपाईँको छरीको कुरो आउँछ, छरी इन्डियाबाट आउँदैन, छरी ठिक हो, त्यो नेपाली माछा हो।
नेपाली हो?
तर यसमा चाहिँ त्यो जिउँदो माछा चाहिँ हरेक कालीमाटीको हरेक स्टलमा जिउँदो माछा छ भने त्यो जिउँदो माछालाई लेखा छैन।
जस्तो यहाँ लेख्दा चाहिँ जिउँदो चाहिँ लेखा छैन, जिउँदो लेख्नु पऱ्यो भन्नु खोज्नु भएन।
सो ताजा लेख्यो नि त, ताजा भनेपछि कहाँको ताजा हो, कहाँको ताजा हो, अनुगमन गर्न पनि अब हाम्रो नेपालमा त्यही छ।
जस्तो आजको रेट त ठिकै हो, ताजा माछा रहु 353 छ एभरेजमा।
त्यो इन्डियन माछाको रोहु हो, त्यो इन्डियन माछाको रोहु आउँछ नि त्यो हो। तर नेपाली माछाको तपाईँको अहिले त्यसमा राखेको छैन। जिउँदो माछा तपाईँको अहिले बजारमा 500 छ, 450देखि 500 600सम्म किलो छ। तर जिउँदो ताजा माछा 400मा पनि पाउँछ। तर त्यसमा अब त्यो औसत भनेको तपाईँको खुद्रा हो, त्यो होलसेल दाम त्यसले बतायो। तब त्यही माछा लगेर अर्को ठाउँमा नेपाली माछा भन्यो त्यो 450देखि 400सम्म बिक्री हुन्छ भनेपछि हाम्रो लगभग 450मा जिउँदै माछा पाउँछ नि त।
अनि यो बचुवा माछा भने चाहिँ
बचुवा भनेको पङ्गासेस हो, त्यो पनि प्रायः इन्डियाबाट आउँछ, नेपालमा त्यसको उत्पादन पनि कम छ र अलिकति त्यसको लागि मार्केट छैन।
आज त्यसको चाहिँ 266 जस्तो भनेको छ लगभग, बचुवाको चाहिँ 266 67 भनेको छ।
हो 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 हो, त्यसरी छ भनेपछि त्यो अब देखावटीमा चाहिँ अब यसरी भन्यो, तर नेपाली भनेर लेखिएन। नेपाली जिउँदो माछाको पनि यसको कुरो आउनु पऱ्यो, तर यसमा छैन के त्यहाँ।
त्यो चाहिँ अब लेख्नु पऱ्यो भन्नुभयो।
हो हो। र माछा खाने फाइदाहरू के के हो, माछा किन खानुपर्छ, कस्तो व्यक्तिले माछा खाने नखाने भन्ने कुरा यो सबै त राज्यबाट हो नि। त्यो त अलिकति विज्ञापन सिज्ञापन हामी त सकेसम्म जसरी नेपाल मत्स्य व्यवसायी सङ्घ छ, जिउँदो माछा व्यवसायी सङ्घ, फिसरी एसोसिएसन हाम्रो छ।
जस्तो यसमा रेट लेख्दै गर्दा यो सबै ठाउँमा पनि पुग्ने भयो, आधिकारिक पनि हो।
हो
यसमा चाहिँ जिउँदो माछा नेपाली भनेर लेख्नु पऱ्यो है।
हो, त्यो लेख्नु पऱ्यो, त्यो हामीसँग डाटा लिनु पऱ्यो नि त उनीहरूले, हामी दिन्छौँ डाटा, अथवा त्यसको फिल्डमा पनि खटाउने त कर्मचारी छ। तर एउटा राज्यबाट फेरि अर्को पनि के कुरो छ भने तपाईँको बालाजु मत्स्य त हाम्रो छ नि विभाग, त्यो केन्द्रको हो। शाखापछि हेठौरा भयो, जनकपुर भयो, बुटोल भयो, अब दुनियाँ विभिन्न ठाउँ छ अन्तर्गत छ।
प्रदेश अन्तर्गत पनि छन्।
तर मेन टाउको भनेको तपाईँको बालाजु हो। तर बालाजुमा पनि के छ भने माछा पढेका विज्ञहरू चाहिँ लाई राज्यले चाहिँ सपोर्टै नगरिदिने कि, उसलाई छुट्टा छोडिदिने, अब उसँग बजेट नपठाइदिने। अब उनीहरूले के गरोस्, माछा पढाएको छौँ तर हामीसँग बजेट छैन, हामीले कार्यक्रम सञ्चालन गर्न पैसा चाहिन्छ, त्यहाँ बजेट भएन।
भनेपछि बजेट पर्याप्त भएन है। जगतजी, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोड्दै थियौँ, आजको समय सकिन सकेको छ। यहाँप्रति हामी फेरि पनि कृतज्ञ छौँ। कुनै बहसमा चाहिँ अरू बाँकी कुराकानीलाई छलफल गरौँला र यो कालीमाटीबाट पठाउने बजारको रेट छ नि, यसमा चाहिँ अब जिउँदो माछा नेपाली भनेर पनि राख्नको लागि यहाँहरूले भन्नुहोला, हामीले पनि यसको लागि यो चाहिँ चाहिने रहेछ, यो गुनासो आएको छ भनेर हामीले आज नै कुराकानी गर्नेछौँ।
हो हो, यो चाहिन्छ। किन माछा मान्छे अनहोलमा छ नि त, माछा त खाने त कस्तो खाने त, त्यो अनहोलमा त भयो त्यो मान्छे।
ताजा माछा जिउँदो नेपाली हुनु पर्यो, लेख्नु पर्यो है, अरूलाई कन्फ्युज गराउनु भएन।
हो, त्यो लेख्नु पर्यो। कन्फ्युज बनाउनु पर्यो, त्यो त कन्फ्युजको कुरो हो नि त, त्यो लाटो मान्छेले पनि बुझ्छ। अब नेपालमा पनि माछा खाने मान्छे धेरै भइसके, माछाका विज्ञ पढेका मान्छेहरू धेरै छन्, तर के गर्ने, राज्यले त यो पढेका मान्छेहरूलाई माछा परेकालाई अर्का हराइदिने र पशुपन्छी परेका भेटनेरीतिर लगेर सबै कामको लगाइदिने, जुन कि माछा नचिन्ने मान्छे हुन्छन् तिनीहरूले माछाको प्रमुख बनाइदिरहेको छ भनेपछि यो चाहिँ अलिकति मिलेन कि।
हुन्छ, यहाँलाई फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, हामीले जङ्गबहादुर शाहलाई बिदा गरिसकेका छौँ। आज हामीसँग जिउँदो माछा व्यवसाय सङ्घका समेत केन्द्रीय अध्यक्ष रहनुभएका र माछामा अनवरत रूपमा लड्दै आउनुभएका व्यक्तित्व हुनुहुन्थ्यो जङ्गबहादुर शाह। हामी उहाँसँग चाहिँ आज माछा संवाद गर्दै थियौँ। माछाको स्तर, माछाको अवस्था, उत्पादनको अवस्था र बजारीकरणको अवस्था कस्तो छ, जिउँदो माछा बजारमा कसरी गइराखेको छ र भारतबाट आउने माछाको पनि अहिले पनि वर्चस्व छ कि छैन भन्ने विषयमा पनि हामी सोध्दै थियौँ। जङ्गबहादुर शाहलाई फेरि पनि आभार भन्दै आजको श्रृङ्खलालाई हामी सकाउँदैछौँ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रह्यो भने हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा प्रतिबद्ध नै हुने गरेका छौँ भन्दै, जसको लागि यहाँहरूले 9851097192, 9851097192 यो हटलाइन नम्बरमा चाहिँ कुनै पनि समस्या, जिज्ञासा, गुनासा भयो भने सम्झन सक्नुहुन्छ। टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ भन्दै असीम सापट्याहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।